हामी घुम्न जाने अब लमजुङ टुर नयाँ वर्षमा।
शुभ यात्रा।
सानो खै आइन आइन हिमाल कस्तो राम्रो आइछ क्या आज।
हामीसँगै बस्ने हो।
ल अब अवलोकन भ्रमणमा टुर जाँदैछौँ हामी।
यताबाट
लमजुङ ए लमजुङ है,
लमजुङ घलेगाऊॅ।
टुप्पोमा माथि चढेपछि के अरे भिरालो जाँदो रहेछ।
अब हामी एउटा अद्भुत शक्ति निस्किएको ठाउँमा त्यहाँ हेर्न जाँदैछौँ। यो चाहिँ रूपा गाउँपालिका कास्कीको यो रूपाकोट
ए त्यसरी पानी झर्दो रहेछ। यो रुखबाट पानी आएछ।
तालको सिरानीमा चाहिँ एउटा त्यो रुखको फेदबाट पानी निस्किएको त्यो अद्भुत शक्ति।
भित्र गयो भने त जुत्ता खोल्नु मिल्छ।
यहाँ चाहिँ एउटा भगवानको शक्ति भनेर भनिन्छ र
माथि रुख छ होइन, यो रुखबाट पानी झरिरहेको छ।
सबैजनाले।
जरा कुहिएको रे, अनि पछि जराको रुटबाट यसो पानी आएको क्या यो।
तपाईँको डोजरले खोतल्दाखेरिको तपाईँको उही दामै छ।
यो। अनि यहीँ पूजा गरिदिने फेरि।
हजुर, अब यहीँ पूजा गर्ने त हो नि। अब
किन हो?
डोजरले खन्दाखेरि डोजरको दाँतै भाँचेको।
यहाँ एकदम एउटा अद्भुत शक्ति रहेछ। यहाँनिर एउटा काटिसकेको रुखको जराबाट पानी निस्कियो रहेछ। हजुर।
केही
बजार, बेसी सहरको बजार।
बेसी सहर बजार लमजुङ गर्दैछौँ। दिनको 12:30 भयो। नमस्ते थकाली भान्सा घरमा है, यो बेसी सहरको। ए यता त आउँदै नआएर रहेछ, आउँदै नआएर। बेसी सहरमा ल मुक्तिनाथ। ए यताबाट पनि बाटो छ।
ओहो है, कस्तो नौलो नौलो बाटो है दाइ।
के अरे अन्नपूर्ण सर्किट भन्छ कि।
ए हो, रमाइलो रमाइलो लाग्यो नि। अब आउनु न सबै गुरुङ पूजा यहाँ। घलेगाउँ आइपुग्यो है हामी। केक पाउँछ रे यहाँ।
ननौलो।
सेम। टिका लगाएर आइपुग्यो, टिका लगाएर।
चलाइ फेरि
यता आउनु, पानी आउँछ। लमजुङ घलेगाउँमा
लमजुङ होइन होला नि त, लमजुङको घलेगाउँ भनेको होइन।
हो, लमजुङ घलेगाउँमा आइपुग्यो। अब हामी वासस्थान कता त त्यतातिर लाग्दैछ हो र।
खुट्टा नि दुखेको रहेछ हौ अहिले त।
हिँड्नु भएको थियो र।
के को हिँड्ने हो, नहिँड्ने पो दुख्यो।
हेलो नमस्ते। आफूमा मनाऊ छले आफूमा। म यो गाउँको मान्छे छ अरे कि, घलेगाउँमा स्वागत छ अरे। नमस्ते। ल सबैजनालाई घलेगाउँमा स्वागत छ है। म यहाँको गाउँले जस्तो अरे कि, म यो गाउँको मान्छे छ अरे कि, घलेगाउँमा स्वागत छ अरे। नमस्ते।
ए छुट्टियो के अरे? शर्मिला साइनेहरू भए कति फोटो खिच्यो।
हाम्रो गाडीमा त सबै फोटो खिच्ने मात्र,
हामी त चामचुमै सबै सुत्यो।
सिट नभएर नि त्यहाँ अगाडि।
यो हो लमजुङको घलेगाउँ। हामी ठ्याक्कै पेन्सी सहरबाट 1:45 बजे हिँडेको थियौँ, 3:15 बजे यहाँ आइपुग्यो। ओहो, कति राम्रो फुटबल ग्राउन्ड रहेछ है। भोलि यहाँ गेम हुन्छ होला है।
हजुर भोलि, हजुर भोलि उद्घाटन।
ए उद्घाटन है, यो फुटबल उद्घाटन भोलि।
हजुर हजुर भोलि यता आउनु।
कति कति धेरै टिम हुन्छ नि।
अहिले यो राष्ट्रिय के अरे त्यो एक्जिबिसनको मात्रै हो कि
यस्तो यति राम्रो गाउँ कसलाई छोड्न मन लाग्छ?
ए
भोलि त्यो खाने पानीको।
यता नि रहेछ नि बाटो त है, यताबाट नि।
भोलि यहाँ मेला लाग्छ हो।
हजुर
लसुन त के हो, आलु लगाए जस्तै है।
ए भोलि यहाँ मेला लाग्छ रे। यो फुटबल ग्राउन्डमा भोलि मेला लाग्छ। भोलि हामी यहाँ मेला हेर्न आउने। घलेगाउँ अभियान होमस्टे नम्बर 16 खिम कुमारी। नमस्ते नमस्ते, आरामै हुनुहुन्छ? ल अब हामी बस्ने यहीँ होला।
रुम हेर्नु।
ल
नमस्ते नमस्ते।
ए तल त रिहर्सल हुँदै रहेछ भोलिको लागि।
ए हो, भोलिको लागि होला है।
हजुर तिनजना यहाँ।
आहा,
तिनजना यहाँ,
हजुर
हामी त्यहाँ बस्छु।
ल तिनजना यता आउनु।
आधे है, यता पनि रहेछ।
ल
तिनजना यहाँ।
ल सानो दिदी। आहा कति राम्रो रहेछ। ल
हामी त्यहाँ बसिहाल्यौँ।
ल सानो।
तिनजना यहाँ, तिनजना त्यहाँ, तिनजना यहाँ, माइजूहरू तिनजना यता होला। ए ओ दिदी छ नि त।
ओ भ्यू कति राम्रो। ओहो
औ छुट्यो के दिदीसँग नि लुगा सानो।
ल अब भोलिको मेला देखाउँछु हजुरहरूलाई। यहाँसम्मलाई साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। Thank you for watching. ओह बसमा नि। ल यो चाहिँ हाम्रो ग्रुप हो, सबैजना ताँती लाएर जाँदैछन् होमस्टे बस्नको लागि।
रुख टमाटर हेर्नु आज, यहाँ रुख टमाटर हेर्नु न।
त नि आम्मामा कस्तो फलेको रुख टमाटर।
चप्पल लगाएर ठिक गरेमा
त्यही बसमा हामी आएको, यस्तो दुईवटा बसमा। यस्तो मजाले तिनीहरू धेरै हिँड्नु पऱ्यो नि है, उनीहरूको पनि राम्रो छ होला ठाउँ। ल हामी
हाम्रोमा त सबै लाइभ गर्ने सबै नाच्नेहरू थियो, हाम्रो त्यो होइन आधीहरू त कोही
घलेगाउँमा आएपछि फर्स्ट चिया खाँदैछौँ अहिले।
तपाईँहरूलाई मैले त्यो पानी यसो गर्ने बेला खिच्दैछ नि त, त्यो पानीमा थाप्ने बेला क्या, त्यतिखेर त भेट भयो नि हामी।
यो चाहिँ लमजुङको घलेगाउँ, लमजुङको घलेगाउँ। यो ग्राउन्ड चाहिँ फुटबल ग्राउन्ड रहेछ लमजुङको घलेगाउँ। यहाँ चाहिँ भोलि वैशाख 1 गते न्यु इयरको दिनमा यहाँ चाहिँ फुटबल गेम हुँदैछ। भोलि बिहान मात्रै उद्घाटन हुन्छ। त्यहाँ चाहिँ अहिले डान्स रिहर्सल हुँदैछ, भोलिको लागि होला सायद। हामी चाहिँ पोखराबाट आएको। हामी बस्ने होमस्टे हो घलेगाउँ अभियान 16मा।
म त एउटा उदय हाल्नु पर्यो भने
सबै दङ्गै पर्ने हो र फेरि हामी झोला देखेर
छवि आखिर मैले
पोदेखेर क्या, किनकि चप्पल सप्पल हालेपछि त फोहोरै हुने क्या।
अब यो स्वेटर बब्रामा हाफ स्वेटर के हो त्यसरी फेरि
ब्याग सामानै हुन्न भन्छु मैले, नभए त साइड ब्याग भित्र रहेछ दुइटै हातेर।
यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अतिथिज्यूहरूमा यस घलेगाउँ ग्रामीण पर्यटन व्यवस्थापन समिति स्मार्ट भिलेज सांस्कृतिक परिवारको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त म आउँदै गरेको 2082 सालको नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु यहाँहरूलाई।
आज हामी यो नयाँ वर्षको अवसरमा यस ग्रामीण पर्यटन व्यवस्थापन समिति घलेगाउँद्वारा आयोजित यो सांस्कृतिक कार्यक्रममा उपस्थित भइसकेका छौँ। र अब हामी सुरुमा चाहिँ हाम्रो यो घलेगाउँ सांस्कृतिक परिवारको तर्फबाट यहाँहरूलाई स्वागत स्वरूप थोरै हाम्रो स्वागत नृत्य स्वरूप यहाँहरूलाई हामी स्वागत गर्छौँ स्वागत गीतद्वारा। र त्यसपछि चाहिँ हाम्रा यहाँ आज थुप्रै विभिन्न ठाउँबाट आउनुभएका हाम्रा कलाकार ज्यूहरूबाट चाहिँ हाम्रो सांस्कृतिक प्रस्तुतिहरू रहेको छ। त्यसकारण पहिला चाहिँ म यहाँहरूलाई हाम्रो यो घलेगाउँ सांस्कृतिक परिवारको तर्फबाट यहाँहरूलाई स्वागत स्वरूप स्वागत नृत्य सुरु गर्ने अनुमति चाहन्छु। र त्यसपछि चाहिँ म यो कार्यक्रम चाहिँ आजको हाम्रो अतिथि पनि हुनुहुन्छ हाम्रो अनुज दाईबाट चाहिँ आजको यो कार्यक्रम सञ्चालन हुनेछ। र अहिलेलाई चाहिँ स्वीकार्नुहोला हाम्रो यो घलेगाउँ सांस्कृतिक परिवारको तर्फबाट स्वागत गीत। धन्यवाद।
ल है, नाच्नु पर्यो है। अब बिस्तारै ताली बजाउनु हाम्रो आमाहरू, हाम्रो दिदीबहिनीहरू, वधुपक्षहरू सबैजना है।
सुतेको मान्छे उठेर आएको है, सुतेको मान्छे उठेर आएको कि सबै आमाहरू सुत्यो है, आमाहरू सुत्यो नि त।
है ल है, हाम्रो अगाडि हुने हाम्रो मामाहरूलाई पनि हार्दिक सम्मान गरिरहेछ। आन्टीहरू अति नै विशिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ सबैले हार्दिक हार्दिक सम्मान छ है।
आज हामी आमा छोरी चाहिँ आज भाग्य बस्ने शक्तिको घलेगाउँमा
त अब नाच्नुपर्छ कोही, अनुज दाइ नाचौँ हो, माथि आएर नाचौँ भने हुन्छ ल।
यहाँ चाहिँ आज एकछिनपछि चिज फिल्मको लाइभ पनि हुँदैछ। यो चाहिँ के अरे
पानी बिना मासी झैँ हुन्छु, आयो माया निर कमल फुल बनी गयो माया निर मुटुमा पिर हानी, छुट्यो माया निर पानीको धारा झैँ, लायो माया निर आकाशको तारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ, छुट्यो माया निर पानीको धारा झैँ।
प्रसाद तार्नु भाइ।
ल हाम्रो दिदीहरूले ताली बजाउनुहोस् न है।
हो जिन्दगी ओके, अब भने हाम्रो प्रिय बहिनीको आवाजमा सजिएको गीत
हाम्रो के भन्न खोज्दै हुनुहुन्छ अनि उहाँहरूले यहाँ यो केही रकम सहयोग पनि गर्दै हुनुहुन्छ। यो माइक्रोफोन चाहिँ म
यहाँहरूको यो अति रमाइलो र अति ऐतिहासिक यो सांस्कृतिक कार्यक्रमबाट हामी प्रभावित भएर यहाँहरूबाट हामी एकदमै खुसी भएपछि हामीले यहाँहरूलाई यो घलेगाउँ पर्यटन व्यवस्थापन समिति स्मार्ट भिलेजको यो सांस्कृतिक परिवारलाई अलिकति थोरै भए पनि तपाईँहरूको यो कार्यक्रममा, तपाईँहरूको यो विकासमा एउटा इँटो भने पनि थप्ने काम होस् भन्ने उद्देश्यले हामीले यो केही दान अथवा केही आर्थिक सहयोग गरेका छौँ। म त्यो दानवीरहरूको नाम यहाँहरूको समक्ष वाचन गर्न चाहन्छु। सर्वप्रथम माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 कास्की जिल्लाको ल्वाङ गाउँकोमा अवस्थित श्री ल्वाङ तमु सेवा समितिको तर्फबाट यो गाउँको यो सांस्कृतिक परिवारलाई रु 5000 प्रदान गर्नुभएको छ। त्यसै गरी माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 अन्तर्गत संरक्षण व्यवस्थापन मूल जम्मा रु 28,000 रुपियाँ यस सांस्कृतिक परिवारलाई हाम्रो तर्फबाट प्रदान गरिएको छ। यो रकम हस्तान्तरण गरिदिनुको लागि म हाम्रो ल्वाङ तमु सेवा समितिका अध्यक्ष एवं तमु पेरू सङ्घका निवर्तमान केन्द्रीय अध्यक्ष श्री हितकाजी गुरुङज्यूलाई अनुरोध गर्दछु भने यो ग्रहण गरिदिनुको लागि म यस परिवारका अध्यक्ष एवं यो गाउँको, यो भिलेजलाई, यो गाउँलाई स्मार्ट भिलेज बनाउने परिकल्पना गर्नुभएको आदरणीय प्रेम घलेज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद दुवै अध्यक्षज्यूलाई धन्यवाद। हामीलाई यो माइक्रोफोन दिएर हाम्रो दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै म पनि यस ल्वाङ तमु सेवा समितिको सचिवको हैसियतबाट यहाँहरू सबैले पुनः यो कार्यक्रम भन्ने क्रममा कतै गल्ती भएमा माफी माग्दै ह्याप्पी न्यू इयर 2082 भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय कमल गुरुङज्यूलाई। र एकचोटि फेरि यहाँहरू सम्पूर्णले ताली बजाएर ल्वाङ सेवा समितिलाई जोर जोरदारले ताली बजाइदिनु होला। यो पर्यटन प्रवर्धनको निम्ति उहाँहरू स्वयं आफै 60 भन्दा बढी संख्यामा स्वयं उपस्थित हुनुहुन्छ। त्यति मात्र नभई यहाँको विकासको निम्ति केही सहयोग होस् भनेर उहाँहरू सबैजनाले थोपा थोपा उठाएर घैला भर्नु भएको छ, हातमा हात मिलाउनु भएको छ, हातेमालो गर्नु भएको छ। यहाँहरू सबैजनालाई यो सहयोगी मनलाई हामी फेरि पनि एकचोटि घलेगाउँको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्छौँ। एकचोटि सबैले जोर जोर ताली बजाइदिनु। र यति बेला फेरि हामी सांस्कृतिक कार्यक्रमतर्फै अगाडि बढ्छौँ।
सातोको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। कहिले काहीँ साथ दिने बुढी थिई घर, कहिले काहीँ साथ दिने बुढी थिई घर, छोरा छोरी सम्झी सम्झी रुन्थी धर धर। मलाई भन्दा उसलाई छिटै आयो पापी काल, मलाई भन्दा उसलाई छिटै आयो पापी